Hello guys, welcome to my Nepali Pathshala YouTube channel. I am Girish Bhattarai. आज हामी क्लास 10 को कम्पलसरी म्याथको सेकेन्ड युनिटको कुरा गर्दैछौँ। त्यसमा रहेको छ अरिथमेटिक र अरिथमेटिक मध्ये पनि आज हाम्रो यस भिडियोमा चाहिँ हामी मुख्यतया भ्याट अथवा ट्याक्सको कुरा गर्नेछौँ। सुरु गरौँ आजको भिडियो। यस अरिथमेटिक मध्ये आज हामीले जुन कुरा गर्न गइरहेका छौँ भ्याटको बारेमा, त्यसमा चाहिँ हामीले दुई तिनवटा कुरा जान्नुपर्ने हुन्छ। त्यो कुरा हेरौँ। पहिलो कुरा छ एमपी अथवा यसलाई के भनिन्छ, मार्क्ड प्राइस। अब मार्क प्राइस भन्ने कुरा तपाईँहरूलाई थाहा छँदै होला, थाहा छैन भने सुन्नुहोस्। जस्तो मार्क प्राइस भनेको चाहिँ के हो भन्दाखेरि, जस्तो हामी कहिलेकाहीँ सामान किन्न जाँदाखेरि सामानमा तोकेको मूल्य अथवा जुन पहिलोचोटि हामी भन्छौँ त्यतिखेर दोकानेले भन्छ जुन अथवा प्राइस ट्याग हुन्छ, प्राइस ट्यागभित्र लेखेको मूल्यलाई चाहिँ के भनिन्छ, त्यसलाई चाहिँ भनिन्छ मार्क प्राइस हो। अब हामीले किन्दाखेरि मार्क प्राइसमा सामान कमै मात्र किन्छौँ, हामीले मार्क प्राइसमा डिस्काउन्ट चाहिन्छ हामीलाई, हैन हो। त्यही भएर हामीले त्यसको बारेमा चाहिँ कुरा गर्न गइरहेका छौँ आज। र एमपी पछि अर्को कुरा बुझ्नुपर्ने हुन्छ डिस्काउन्ट। डिस्काउन्ट भनेको हामीलाई जुन मार्क प्राइसबाट चाहिँ पैसा घटाइन्छ, जस्तो मार्क प्राइस 1500 छ भने हामीले यदि 1400मा त्यो सामान किन्यौँ भने डिस्काउन्ट कति भयो, 100 रुपियाँ भयो। हो, त्यो कुरा हामी डिस्काउन्टमा गर्छौँ। डिस्काउन्टमा पनि एउटा डिस्काउन्ट पर्सेन्ट छ हो, अर्को डिस्काउन्ट एमाउन्ट छ। डिस्काउन्ट पर्सेन्ट र डिस्काउन्ट एमाउन्ट छ। यसपछि अर्को कुरा छ भ्याट है। भ्याट भनेको चाहिँ के हो भन्दाखेरि यो डिस्काउन्ट भएर जुन आएको हुन्छ मूल्य, जुन डिस्काउन्ट भएको हुन्छ त्यसमा चाहिँ हामीले के गर्छौँ, भ्याटलाई जोड्ने काम गर्छौँ। अब भ्याट पनि एउटा भ्याट पर्सेन्ट हुन्छ है, भ्याट पर्सेन्ट हुन्छ, अर्को भनेको भ्याट एमाउन्ट हुन्छ। अब यदि हामीले यति तिनवटाको बारेमा बुझ्यौँ र गर्ने तरिका के हो भनेर थाहा पाइयो भने हामीले यो भ्याटको कुरा जुन हाम्रो ट्याक्सको बारेमा छ हो त्यो बारेमा हामीले सजिलैसँग बुझ्नेछौँ। र यो भिडियोको अन्त्य गरुन्जेलसम्म तपाईँहरूले यस बारेमा सबै कुरा थाहा जान्नुहुनेछ भन्ने म ठान्दछु। तपाईँहरूले स्क्रिनमा एउटा क्वेसन देख्न सक्नुहुन्छ। त्यहाँ के छ भन्दाखेरि find the VAT amount on the purchase of a good worth rupees 52,100 at 15% भनेको छ। अब हामी के गर्छौँ भन्दाखेरि यसमा चाहिँ के निकाल्छौँ, भ्याट एमाउन्ट निकाल्छौँ। यो 15% चाहिँ के हो भन्दाखेरि भ्याट पर्सेन्ट है। भ्याट पर्सेन्ट यदि 52,100 एमपीमा लगाइएको छ भने भ्याट एमाउन्ट कति हुन्छ हामीले त्यो निकाल्नु पर्ने, त्यो हामी यहाँ हेर्न सक्छौँ। जस्तो कि यहाँ के छ भन्दाखेरि एमपीको भ्यालु कति छ, आरएस 52,100 छ हो। अब त्यसपछि हाम्रो के दिएको छ, भ्याट पर्सेन्ट हो। भ्याट पर्सेन्ट कति दिएको छ, 15%। अब भ्याट एमाउन्ट निकाल्न हामीले के गर्नु पर्यो भन्दाखेरि भ्याट एमाउन्ट निकाल्नु पर्नेछ हो। भ्याट एमाउन्ट निकाल्नु पर्यो भने यहाँ हाम्रो डिस्काउन्ट दिएको छैन, डिस्काउन्ट कुरै गरेको छैन, त्यही भएर डिस्काउन्ट दिएको छैन भनेर हामी बुझ्दा हुन्छ, डिस्काउन्ट बारेमा भनेको छैन। त्यसैले भ्याट एमाउन्ट निकाल्दाखेरि यतिखेर के गर्छौँ, एमपीको VAT percent, VAT percent of MP लेख्दा नि भयो। एमपीको भ्यालु कति छ हेर्नु त, 52,100 इन्टु भ्याट पर्सेन्ट भनेको 15/100। यदि हामीले यो दुईवटा काट्ने र यो दुईवटा मल्टिप्लाई गर्ने भने आउँछ 7,815। यो आउँछ हाम्रो भ्याट एमाउन्ट। हामीले निकाल्नुपर्ने क्वेसनमा यति नै भनेको छ। कहिलेकाहीँ के छ, डिस्काउन्ट पर्सेन्ट दिन्छ, डिस्काउन्ट एमाउन्ट निकाल भन्छ। अब भ्याट एमाउन्टमा सोधो यति निकाल्यौँ। Now the total amount to be paid भनेको जुन हामीले मूल्य त्यो दोकानलाई दिनुपर्ने हुन्छ त्यो निकाल्यो भने चाहिँ एमपी र यो दुईवटा जोडिदिने, हामीले एन्सर निकाल्न सकिन्छ। भ्याट के हुन्छ, एमपीमा जोडिन्छ, डिस्काउन्ट के हुन्छ, एमपीमा घट्छ। तर यदि डिस्काउन्ट दिएर भ्याट छ भने, भ्याट लागेको छ भने पहिले डिस्काउन्ट एमाउन्ट निकाल्ने हैन, डिस्काउन्ट अनि एमपीमा घटाउने, डिस्काउन्ट घटाइसकेको पछिकोमा मात्रै भ्याट लाउनुपर्छ हामीले है। डिस्काउन्ट गरिसकेपछि अनि मात्र के गर्ने, भ्याट पर्सेन्ट लाउने। तपाईँले यो सार्न सक्नुहुन्छ। अब हाम्रो सेकेन्ड सोल्युसनतिर जाउँ, सेकेन्ड क्वेसन हेरेर जाउँ। तपाईँको स्क्रिनमा क्वेसन दिएको छ। जस्तो कि के भन्छ भन्दाखेरि एउटा सामानको 15% भ्याटसहितको मूल्यहरू 920 छ अनि भ्याट बाहेकको मूल्य कति होला। अर्थात् इङ्ग्लिसमा के भन्छ भन्दाखेरि, the price of an article with 15% VAT is rupees 920. What will be the price excluding VAT? अब जुन भ्यालु जस्तो के भनेछ भन्दाखेरि यहाँ भ्याट सहितको मूल्य है, एक्सक्लुडिङ भ्याट भनेको the price of an article of VAT with 15% VAT भनेको जस्तो भ्याट पर्सेन्ट यदि 15% छ भने के हुने रहेछ, हाम्रो जुन बेचेको हुन्छ अथवा ओरिजिनल अमाउन्ट चाहिँ के रहेछ भन्दाखेरि 920 अथवा भ्याट पर्सेन्ट जोडेको भ्याट एमाउन्ट लागिसकेकोलाई के भन्ने रहेछ, आरएस 920 रहेछ। अब निकाल्नु पर्ने के छ भन्दाखेरि त्यसको मार्क प्राइस निकाल भन्न खोजेको। यो क्वेसनमा के भन्न खोजेको भन्दाखेरि मार्क प्राइस निकाल भन्न खोजेको। अब हामीलाई के गर्नु पर्छ भन्दाखेरि लेट एमपीबी यक्स हो, हामीले के गर्ने, एमपीलाई यक्स मान्ने। नाउ के गर्न सकिन्छ भन्दाखेरि हाम्रो पहिले भ्याट एमाउन्ट निकाल्ने है। भ्याट एमाउन्ट कसरी निकाल्ने, एमपी इन्टु भ्याट पर्सेन्ट भनेको एमपीको भ्यालु यक्स छ इन्टु भ्याट पर्सेन्ट कति छ, 15/100 भनेपछि कति हुने भयो, 15 यक्स बाई 100 हाम्रो भ्याट एमाउन्ट आउने भयो। अब यसलाई हामीले काटेर लेख्दा पनि हुन्छ, भनेको 3 यक्स बाई 20 लेखे पनि भयो हैन। अझ 3 बाई 20लाई हामीले पोइन्ट डेसिमलको टर्ममा लग्यो भने हामीलाई एलसिएम लिनुपर्ने झन्झट हुँदैन, यत्तिकै गर्दा पनि हुन्छ है, यत्तिकै छोडे पनि भयो, यसलाई पोइन्टमा लगे पनि भयो। अब भ्याट एमाउन्ट यति भएपछि हामीले के गर्ने भन्दाखेरि प्राइस विथ भ्याट, भ्याटसँगको प्राइस भनेपछि यक्स है, एमपी प्लस भ्याट एमाउन्ट भनेको 3 यक्स बाई 20 छ। अब यो दुईवटा एलसिएम लिँदा 20 एलसिएम आयो, 20 इन्टु यक्स भनेको 20 x plus 3 x is equal to 20 x plus 3 x भनेको 23 यक्स बाई 20। यो भयो हाम्रो के भयो, VAT price with VAT, price with VAT कति भयो हाम्रो 23 यक्स बाई 20 भयो। तर हामीलाई क्वेसनमा के दिएको छ, ओरिजिनल एमाउन्ट त 920 छ। ओरिजिनल एमाउन्ट भन्नु र प्राइस विथ भ्याट भन्नु त कुरो एउटै हो। So 23 x is equal to, sorry, 23 x by 20 is equal to कति रहेछ, 920। यक्सको भ्यालु निकाल्नु पऱ्यो हामीलाई, यक्स is equal to कति छ, 920 into 20 divide by 23। अब हामीले यसलाई क्यालकुलेट गर्न सकिन्छ है। यदि हामीले यसलाई क्यालकुलेट गऱ्यौँ भने कति आउँछ भन्दाखेरि यसको भ्यालु 800 आउँछ जस्तो लाग्यो मलाई। तपाईँले हेर्न सक्नुहुन्छ, चेक गर्न पनि सक्नुहुन्छ। यसमा मिलेको छैन भने चेक गर्दा पनि हुन्छ तपाईँले। यति चाहिँ हाम्रो के छ भ्याट पर्सेन्ट अथवा यो भयो अर्को क्वेसन। तपाईँले यसलाई पनि सार्न सक्नुहुन्छ। यस्तो खालको क्वेसन आयो भने तपाईँले गर्न सक्नुहुन्छ होला। अब के गर्ने, एमपी छैन भने, जुनसुकै क्वेसनमा एमपी दिएको छैन भने एमपीलाई यक्स मानिहाल्ने है, एमपीलाई यक्स मान्ने अनि सिधै काम गर्ने, खोइ खोइ भ्याट अमाउन्ट आउने, प्राइस विथ भ्याट निकाल्ने अनि इक्वल गर्ने, सही रहेछ। अब कुरा गरौँ नेक्स्ट क्वेसनको। अब कुरा गरौँ अर्को सोल्युसनको। तपाईँको स्क्रिन अगाडि एउटा क्वेसन आइरहेको होला। After allowing 10% discount on the mark price of television and 50% VAT levied on it, its fixed price was to be rupees 16,720. What amount was given in discount भनेको छ। डिस्काउन्ट एमाउन्ट निकाल भन्छ। हामीलाई क्वेसनमा के दिएको छ भन्दाखेरि पहिले है हामीलाई एमपीको कुरा गरेको छैन नि, एमपी छैन भने, एमपी दिएको छैन भने एमपीलाई मानिहाल्ने, एमपीबी एक्स भनेर लेट गरिदिउँ है, यो भइहाल्यो। अब हामीले के गर्नु पर्यो भन्दाखेरि पहिले डिस्काउन्ट पर्सेन्ट दिएको छ, कति दिएको छ डिस्काउन्ट पर्सेन्ट हाम्रो 10% दिएको छ हो। डिस्काउन्ट पर्सेन्ट 10% दियो भने डिस्काउन्ट एमाउन्ट कति हुन्छ, डिस्काउन्ट एमाउन्ट भनेको यक्स इन्टु 10% अथवा यक्स इन्टु 10% भनेको 10 बाई 100 भनेको यो जिरो र यो जिरो काट्यो भनेपछि वा यक्स बाई 10 आयो हाम्रो डिस्काउन्ट एमाउन्ट। भनेपछि प्राइस आफ्टर डिस्काउन्ट, डिस्काउन्ट भनेको प्राइस आफ्टर डिस्काउन्ट कति हुन्छ है, यक्स माइनस यक्स बाई 10 भनेको एमपीमा हामीले डिस्काउन्ट एमाउन्ट, डिस्काउन्ट निकाल्नु पऱ्यो भने के गर्नुपर्छ भन्दाखेरि एमपीमा डिस्काउन्ट एमाउन्ट के गर्ने? घटाइदिने। भनेपछि यहाँ दुईवटा मध्ये एलसीएममा आयो 10, होइन? 10 इन्टु यक्स भनेको 10 एक्स माइनस यक्स छँदैछ। 10 एक्स माइनस यक्स भनेको 9 एक्स बाई 10 हो। यो भयो। अब हामीले डिस्काउन्ट यति आएपछि हामीले के गर्न सकिन्छ? भ्याट पर्सेन्ट कति छ? 15% छ हो। भ्याट पर्सेन्ट 15% छ भने भ्याट एमाउन्ट कति हुन्छ? भ्याट एमाउन्ट भनेको यक्सको हुँदैन, के हुन्छ? डिस्काउन्ट गरिसकेपछि आएको जुन छ हाम्रो 9 यक्स बाई 10, यसको चाहिँ 15% हुन्छ। भनेको 9 x by 10 into 15 by 100, which is equals to, मैले यसलाई थ्रीले काटेँ भने कति आउँछ? 9 थ्री जा 27 x by 200 आउने भयो। यसलाई मैले सल्भ गर्दाखेरि यो माथिको मल्टिप्लाई गरेँ, यसलाई थ्रीले काट्दै है, फाइभले यहाँ पनि काट्दै, यहाँ फाइभले 5 टू जा 10, 5 थ्री जा 15 गरेर काट्दै आयो 27 x by 200 आयो। अब भ्याट एमाउन्ट यति आएपछि प्राइस आफ्टर भ्याट अथवा यसलाई ओरिजिनल होइन, ओरिजिनल प्राइस भन्दा पनि भयो। प्राइस आफ्टर भ्याट भनेको यो, सरी, यहाँ नै 9 यक्स बाई 10मा के हुने भयो? 27 x by 200 जोडिने भयो। भ्याट के हुन्छ भनेको थिएँ मैले अघि? जोडिन्छ भनेको थिएँ। अब दुईवटाबाट एलसिएम लिन्छु म 200। 200 एलसिएम लिएँ भने यहाँ 20ले मल्टिप्लाई हुन्छ भनेपछि 20 इन्टु 9 भनेको 180 x plus 27 x त भइहाल्ने भयो हो। 180 प्लस 27 कति हुन्छ? 207 x by 200। But है, प्राइस आफ्टर भ्याट कति दिएको छ क्वेसनमा हाम्रो? 16,720। Price after VAT, price after VAT भनेको कति रहेछ? 16,720। So 16,720 is equal to 207 x by कति हुने भयो? 200 हुने भयो। यक्सको भ्यालु निकाल्नु पऱ्यो भनेपछि 16,720 into 200 divide by 207 is equal to x है। यक्सको भ्यालु निकाल्दा यति भयो। यक्स यता राख्ने, यो 200 यता मल्टिप्लाई हुन्छ, यो 207 के हुन्छ? यता डिभाइडमा आउँछ। यक्सको भ्यालु निकाल्ने हो भने यसबाट के आउँछ भन्दाखेरि 16154.5 आउँछ है। पोइन्ट फाइभ अरू पनि आउँछ, मैले यति मात्रै लिएँ हो, आरएसमा लिनु पऱ्यो। यो भयो भने क्वेसनमा के सोधेको छ? डिस्काउन्ट एमाउन्ट चाहिँ कति छ भनेर हेर्नुहोस्। डिस्काउन्ट एमाउन्ट भनेको यक्स बाई 10 हो, यक्सको भ्यालु यो आयो, डिस्काउन्ट एमाउन्ट कति? डिस्काउन्ट एमाउन्ट कति हुने भयो? X by 10 is equal to 16,154.5 by 10 is equal to कति हुन्छ? मैले is equal to यता लेखेँ, यसको भ्यालु यहाँ लेखेँ मैले है। कति आउँछ? 1615.45 आउने भयो। यो चाहिँ के हुने भयो हाम्रो? डिस्काउन्ट एमाउन्टको भ्यालु यति हुने भयो। अब यस्तो खालको जस्तो मैले अहिले भर्खर तिनवटा सोल्युसन गरिदिएँ हो, त्योबाट चाहिँ तपाईँहरूले के बुझ्नु सक्नु पऱ्यो भन्दाखेरि यो भ्याटको क्वेसन चाहिँ कस्तो कस्तो आउँदो रहेछ भनेर सोच्नु पऱ्यो है। मैले यहाँ एउटा बिचमा भ्यालु निकाल्ने पनि सिकाइदिएँ, एमपीलाई लेट गर्न नै सिकाएँ। अर्को सुरुमा हामीले के गरेँ? सुरुमा एमपीको भ्यालु थियो र भ्याट एमाउन्ट निकाल्न सिक्यौँ। अब हाम्रो क्वेसन चाहिँ हाम्रो यही अन्तर्गत सोध्छ है, योभन्दा बाहिर खालको त्यति सोध्दैन है। तपाईँहरूसँग मोडल सेट होला होइन, 10 सेट होला, त्योबाट तपाईँले प्र्याक्टिस गर्न सक्नुहुन्छ यो ट्याक्सको बारेमा। र यसपछि हामी मनी एक्सचेन्जको भ्यालु पनि, मनी एक्सचेन्जको भिडियो पनि छिटै ल्याउनेछौँ है। मनी एक्सचेन्जको बारेमा तपाईँहरूलाई एउटा सर्टकट ट्रिक बताउन गइरहेको छु, जसले सबै सरहरूले पक्कै पनि भन्नुभएको छैन होला है। हो, त्यो तरिका चाहिँ म सिकाउने छु अर्को भिडियोमा मनी एक्सचेन्जको बारेमा। र त्यसको लागि तपाईँहरूले यो च्यानललाई सब्सक्राइब गरिदिनु होला र यस्तै भिडियो चाहनुहुन्छ भने नोटिफिकेसन पनि बेल रिङ गरिदिनु होला, जसकारण तपाईँहरूले जब भिडियो मैले हाल्छु त्यतिखेर तपाईँले हेर्न सक्नुहुनेछ। र यो भिडियो मन पऱ्यो भने लाइक गर्न नभुल्नु होला ल तपाईँहरूको साथीहरूसँग पनि सेयर गर्नुहोला। Thank you so much.